स्वस्थ शरीर, शान्त मन र आत्मनिर्भर नारी, यही संकल्पका साथ भक्तपुरमा पातञ्जल योग समिति नेपालको आयोजनामा दोस्रो राष्ट्रिय महिला सम्मेलन सम्पन्न भएको छ।
नमस्कार, म महासचिव नवराज काफ्लेको तर्फबाट यो सम्मेलनमा पाल्नुहुने सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पातञ्जल योग समिति नेपालले पातञ्जल योग समितिभित्र आबद्ध महिलाहरूलाई सशक्तिकरण गर्नको लागि पातञ्जल योग समिति केन्द्रीय महिला विभागको आयोजनामा हामी दोस्रो राष्ट्रिय महिला सम्मेलन सम्पन्न गर्न गइरहेका छौँ र आजको यो सम्मेलनमा 40 जिल्लाभन्दा बढी जिल्लाहरूबाट पातञ्जल योग समितिको विभिन्न विषयगत समितिबाट प्रतिनिधित्व गर्दै महिला दिदीबहिनीहरूको उपस्थिति रहेको छ।
योग साधनादेखि लिएर स्वदेशी उत्पादनको जगेर्ना र नेतृत्वमा महिलाको पहुँचसम्मका विषयले यो सम्मेलनलाई विशेष बनाएको छ। परम्परा र संस्कृतिको जीवन्त सहर भक्तपुर, जहाँ एउटा छुट्टै ऊर्जा र आध्यात्मिक उत्साह छायो।
जोरदार ताली।
ध्यान, ज्ञान र निरोगिताको अमृत जल, मातृभूमिको सुगन्ध हाम्रो पातञ्जल भन्ने मूल नारालाई शिरोधार्य गर्दै देशभरका सयौं महिलाहरू यहाँ भेला भए। अवसर थियो पातञ्जल योग समिति नेपाल केन्द्रीय महिला विभागद्वारा आयोजित दोस्रो राष्ट्रिय महिला सम्मेलन।
जोरदार तालीद्वारा कसैको नाम छुट्न गएको भए पक्कै पनि मलाई व्यवस्थापनले सहजीकरण गरिदिनुहुनेछ अनि मेरो बाध्यतालाई हजुरहरूले।
सम्मेलनमा केवल योगका आसनहरू मात्र चर्चा गरिएन, स्वदेशी पहिचान र खानपानको महत्त्वलाई पनि जोरदार रूपमा उठाइयो। जनस्वास्थ्य विशेषज्ञ डाक्टर अरुणा उप्रेतीले नेपालको रैथाने खानपान र गुन्द्रुक जस्ता मौलिक उत्पादनको चर्चा गर्दै विदेशीले हाम्रो पहिचानमाथि आँखा लगाइरहेको तर्फ सचेत गराउनुभयो।
गुन्द्रुक र सिन्की चाहिँ अमेरिकामा प्याटेन्ट भयो अरे। हेर्नुहोस् त, गुन्द्रुक र तपाईँ र हाम्रो घर घरमा बन्ने गुन्द्रुक अमेरिकामा प्याटेन्ट भयो। त्यसको अर्थ चाहिँ के भयो त भनेपछि त्यसको यति धेरै ठुलो महत्त्व छ, त्यहाँ उनीहरूले प्याटेन्ट गरेर व्यापारिक रूपमा बेच्छन्। अब हामीले चाहिँ एकदम महँगो रूपमा किन्न पर्ने हुन्छ। यस्ता थुप्रै हामीसँग चाहिँ यति धेरै ज्ञानहरू छन्। केही अगाडि अस्ति भर्खर तपाईँहरू सबैजनाले हामीले माघे सङ्क्रान्ति मनायौँ। माघे सङ्क्रान्ति मनाउँदाखेरि हामीले खाएको खानेकुराहरू जुन छ नि, तिल, चाकु, तरुल, खिचडी, दही, त्यो सबै खानेकुराहरू हेर्दाखेरि सिम्पल खालको हाम्रो घर घरमा दैनिक जीवनमा पाइने कुराहरू, तर तिनीहरूले स्वास्थ्यमा विशेष गरी महिलाहरूको स्वास्थ्यमा धेरै ठुलो भूमिका खेल्छन्। किनभने तिनीहरूमा के हुन्छ, क्याल्सियम छ, म्याग्नेसियम छ, पोट्यासियम, जुन तपाईँहरू हामीहरूलाई जहिले पनि चाहिन्छ भनेर डाक्टरले भन्छन्, तपाईँहरूलाई चाहिँ ल क्याल्सियमको चक्की खाऊ भन्छ, तर कसैले पनि तपाईँलाई तिल खाऊ भनेर भन्दैन।
हो कि होइन? तपाईँलाई चाहिँ मुङ्ग्रेलो खाऊ भनेर कसैले पनि भन्दैन, आलस खाऊ भन्दैन, किनभने हामीसँग भएको ज्ञानलाई हामीले प्रयोग गर्न सकेका छैनौँ, गर्न चाहँदैनौँ। र त्यसमाथि पनि आधुनिक विज्ञान जोसँग यति धेरै ज्ञानहरू छ, त्यो ज्ञानले चाहिँ हामीहरूको दैनिक जीवनमा सहजता पार्ने धेरै किसिमका कतिपय पैसै नभएर, पैसा नभएर पनि हामीलाई हुन सक्ने ज्ञानहरू पनि हामीले चाहिँ प्रवर्तन गर्न सकेका छैनौँ।
योगले महिलालाई शारीरिक रूपमा मात्र होइन, मानसिक र राजनीतिक रूपमा पनि सबल बनाउनु पर्नेमा सरोकारवालाहरूको जोड थियो।
पातञ्जल योग समिति नेपालको भर्खरै पनि हाम्रो जिज्ञासु गुरुले चाहिँ गाउनुभयो, त्यसमा सबै कुरा झल्केको छ पातञ्जल के हो भन्ने बारेमा। त्यसकारण मैले धेरै कुराहरू भन्न गइरहेको छैन।
हामीले यो रगत भन्ने कुराहरू संसारमा सबै आविष्कार भयो, रगतको सब्स्टिट्युटमा रगतको सट्टा केही पनि बनाउन सकेका छैन।
हामी दिदीबहिनीहरूको धेरै कुराहरू बाइस के भने आइ पनि सक्यो। अब म त के राख्छु भने भाषणमा पनि महिला, आसनमा पनि महिला र देश हाँक्ने पनि महिला भन्ने कुरामा म एकदमै धेरै लागेको छु। एकजना पुरुष शिक्षित भयो भने उसको घर शिक्षित हुन्छ रे, एउटा पुरुष शिक्षित भयो भने एउटा उसको घर शिक्षित हुन्छ रे। जब नारी शिक्षित र बनाउने अभियानमा लाग्छौँ, समाज तथा राष्ट्र पनि बनाउँछ।
हामीले आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै राष्ट्रियता, आफ्नै स्वाभिमान, आफ्नै भित्रको नेपालको एउटा चाहिँ योगिक पहिचानलाई स्थापित गर्नलाई हामीले यो योगिक संस्था आवश्यक पर्छ भनेर यो पातञ्जल योग समिति नेपालको स्थापना गरेका हौँ।
आज एकदमै हामी खुसीको क्षण छ, रमाइलो क्षण छ। एकैछिन धैर्य धारण गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु।
महिलाहरूले साँच्चीकै एउटा योजना, एउटा नीति नियमको साथमा महिला दिदीबहिनीहरूको हक हितको लागि काम गर्न सक्छ अथवा योग साधनालाई अगाडि बढाउनको लागि योग साधनाले त्यो तरिकाको कुराहरूलाई अगाडि सार्नको लागि, इच्छाहरूलाई अगाडि सार्नको लागि पनि अहम भूमिका खेल्न सक्छ भनेर यो महिला सम्मेलनको आयोजना गरिएको।
कार्यक्रममा बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले महिलाहरू अब नेतृत्वदायी भूमिकामा आउनुपर्ने बताउनुभयो।
चाहे शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे योगमा होस्, हरेक क्षेत्रमा तपाईहरूको उत्साह, तपाईहरूको जुन जोस, तपाईहरूको जागर चाहिँ एकदमै सराहनीय छ। घर चलाउनेदेखि लिएर योग चलाउने, देश चलाउने जिम्मा यो देशमा भर्खरै दुई कार्यकाल राष्ट्रपति महिला नै हुनुभयो। देशको प्रधानमन्त्री आदरणीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्की पनि महिलै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अब महिलाहरूले हामी हेपिएम पेलिएम हामी अन्यायमा पऱ्यौँ भन्ने दिन गएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
सम्मेलनको सबैभन्दा भावुक र सुन्दर पक्ष थियो सहभागी महिलाहरूको अनुभव। हिमाल, पहाड र तराईका कुना काप्चाबाट आएका दिदीबहिनीहरूले योगले कसरी उनीहरूको जीवन बदल्यो भन्ने कथाहरू यसरी सुनाउनुभयो।
जब एउटा महिला शिक्षित हुन्छन्, जब एउटा महिला निरोगी हुन्छन्, उनले सिङ्गो घर परिवार अनि एउटा राष्ट्रलाई नै निरोगी शिक्षित बनाउन सफल हुन्छन् भन्ने कुराको एउटा उदाहरण समेत आज बन्न गएको छ।
आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा यसलाई चाहिँ विस्तृत रूपमा उजागर गर्ने हौसला र जोस जाँगरका साथ चाहिँ यो अगाडि बढाउँछु भन्ने एउटा चाहिँ हौसला प्रदान गर्दै चाहिँ अगाडि बढ्छु भन्ने चाहिँ यति भन्न चाहन्छु।
पातञ्जल योग समिति नेपालको छुट्टै एउटा उद्देश्य छ। यो चाहिँ नेपाल स्वाभिमान अन्तर्गतको एउटा संस्था हो, योगिक संस्था हो। यसमा विभिन्न योग विज्ञहरूको सञ्जालको यो पातञ्जल योग समिति नेपाल रहेको छ। यसको विभिन्न संस्थागत संरचनामा चाहिँ विभिन्न प्रदेश स्तरीय, जिल्ला स्तरीय, नगर स्तरीय र साधना केन्द्र स्तरीय यसको विभिन्न संस्थागत संरचनाको समितिहरू हुनुहुन्छ। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग लिएर, स्थानीय सरकारहरूसँग लिएर विभिन्न समूहहरूसँग, लोकल समूहहरूसँग मिलेर चाहिँ काम गरिरहेको स्थिति छ।
राष्ट्र, समाज सबैलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले महिला दिदीबहिनीहरूलाई योगमा निरन्तरता दिनको लागि सबैतिरबाट जागरुक गराउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले आज पारित गरेका छौँ र महिला दिदीबहिनीहरूको एकदमै राम्रोसँगले यसमा भूमिका रहोस्।
योग, ध्यान, स्वास्थ्य चाहिँ हाम्रो चाहिँ सबभन्दा जीवनमा चाहिँ महत्त्वपूर्ण कुरो रहेछ भन्ने हामीले धेरै पछि बुझ्यौँ। अघिदेखि नै बुझ्नुपर्ने थियो, अघिबाटै लाग्नुपर्ने थियो भन्दा हामी यो अलिकति ढिला भयौँ। ढिला भए पनि गुरुहरूको योगदान, उहाँहरूले गएर हामीलाई हेटौँडामा गएर एउटा साधना केन्द्र चाहिँ उहाँहरूले जन्माइदिनु भएको छ। उहाँहरूप्रति धेरै धेरै सम्मान गर्दै यो अवसर आज हामीलाई भक्तपुरमा आउने एउटा अवसर जुट्यो।
जात, धर्म र भूगोलभन्दा माथि उठेर यहाँ एउटा योगाभ्यासी परिवारको दृश्य झल्किन्थ्यो। जब एउटा घरको महिला स्वस्थ र सचेत हुन्छन्, तब मात्र पुरै समाजको विकास सम्भव हुन्छ। भक्तपुरको दुवाकोटमा सम्पन्न यो सम्मेलन केवल एउटा औपचारिक भेला मात्रै रहेन। यो त महिला सशक्तिकरण, स्वदेशी गौरव र योगमय जीवनशैलीको एउटा बलियो अभियान पनि बन्न पुग्यो। आउनुहोस्, यो सम्मेलनमा सबै सहभागी बनौँ, योगलाई संसारभर परिचित गराउँ।